अघि पनि हाम्रो ब्याट्री चाहिँ 18%मा रातो पिलिक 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 गर्दा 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 चिसो पानी र चटपटे खाएर 65% पुर्याएको थियौँ ब्याट्री। मैले देखेँ जस्तो सर्प कसैले देखेको छैन होला भाइ। सस्पेन्सन ब्रिज झोलुङ्गे पुल, नयाँ अनुभव झोलुङ्गे पुलको यात्रा। ल यो चाहिँ लेटाङमा रहेको पहिलो नयाँ सस्पेन्सन ब्रिज झोलुङ्गे पुल हो भाइ। तलभन्दा माथि खोला ठुलो छ के। ल चिसाङ खोला उताबाट आउँछ है, अनि यताबाट बगेर तल जाने चिसाङ खोला। अहिले बाढीले गर्दा खोला धेरै धमिलो छ, तैपनि यो एउटा नयाँ धेरै वर्ष पछाडिको नयाँ अनुभव झोलुङ्गे पुलको यात्रा साह्रै रमाइलो भइरहेको अवस्था छ। यो अति नै राम्रो, यो झोलुङ्गे पुलबाट देख्न सकिने एकदमै मनमोहक दृश्य, पहाडको कुना कन्दरा चेपदेखि आएको खोला एकदमै राम्रो लागिरहेको छ। र भन्दा भन्दै हामी वारीदेखि पारी आइपुग्न लाग्यौँ। बाँसको झ्यालहरू छ।
आफै देख्नुभयो नि, देख्नुभयो त कस्तो।
ठुलो मान्छे होइन, वडा एक त यता पर्छ त
पुरा डर लाग्यो बिचमा त मलाई त लिने लिने भएर।
हो र। ल
झन् दिदीहरू त खासै हेर्नु न है, डराएर
त्यही त, नानीलाई ल्याउनु भने नआउनु हो भन्थ्यो कि।
डराएर।
ल वारीदेखि पारी हेर्दाको यस्तो दृश्य।
तर पनि जाँदो रहेछ।
अब यहाँ आएको जस्तो भयो। भइन्छ अनि भरे त्यही दिनु बन्द भइहाल्छ
यो पो ठिक हुँदैछ हौ,
भिडियोको लागि।
तर मोबाइलबाट चलाउनु भन्दा अलिक स्याक नहुने हो नि यसबाट। अँ, त्यो पुरै इलेक्ट्रिक हल्लिएको आउँछ, आउँदैन होला। अँ।
यो सेटिङ अनुसार हुन्छ। सेटिङ ठिकै गरेको छु मैले, त्यत्रो साह्रो हल्लिएको आउँदैन यो त। अब मुभीहरू त्यही हो। ए यो खोला आइपुग्यो थियो त यति छिटो ओह्रालो त।
उकालो चढ्नु मात्रै एकछिन भइदियो होला हौ। यहाँ
के त्यसो गर्नु कि।
ए मोबाइल बोक्नु भयो नि है।
ए छाता छाता छाता, ए कहाँ छोड्यो छाता? यहीँ छोडिएछ त सानो। जाउँ त।
खुब छाता बोक्ने बानी छ कि।
तर छाता मात्र नभएर
ल हिँड्नु ल हिँड्नु। हो नि, घाम पानी दुवैमा हुन्छ।
घाममा पनि पानीमा पनि अनि कहिलेकाहीँ छेउछाउमा आउने यसरी पनि बचाउनु।
अँ भैँसी खेद्ने, सानो भैँसी सानो भएको थिएन नि छाता उगार्दा।
छाताले पनि अनि सर्प सर्प आयो भने पनि जे धेरै काम छ नि।
त्यही त,
तर म चाहिँ छाता बोक्यो भने बिर्सिन्छु,
म त बिर्सि नै हाल्छु नि।
के छ के छ छातामा चाहिँ झर्न त झऱ्यो, भरे माथि चढ्दाखेरि सानो सानो भएर बोक्नु पनि साथी गएको छ कि छैन सोध्नु बिर्सिन्छु।
ल राजा रानी ताल हेर्न आइपुग्दैछौँ हामी। माथि टिकट काउन्टरदेखि टिकट काटेर यो सिँढी झर्दैछौँ। यो सिँढी पनि निकै राम्रो बनाएको रहेछ। हो भाइ, बिगारेछ बिगारेछ।
त्यो झमिलो रहेछ होइन, एउटा ठुलो रुख छ भएन उनीहरू ए ला काटेछ कि क्या त्यो
सोको लागि मात्रै हो कि त बा, यतादेखि लाग्ने रहेछ कि नौका के चाहिँ। यो चाहिँ होला रानी पोखरी।
रानी पोखरी चाहिँ गहिरो छैन भन्छ।
अँ
रानी पोखरी एकपल्ट साफ सुथरो चाहिँ गर्नुपर्ने रहेछ, वरिपरिदेखि लिएर मन्दिर परिसरदेखि यो भित्र पनि यो निकाल्दाखेरि के यो पानीको मुहानलाई असर गर्ने हो कि नगर्ने हो कि
त्यही त,
माछाहरूलाई असर गर्ने हो कि सोच समझ गरेर चाहिँ बनाउनु पर्छ होला नि।
सिङ कुखुरा आउँदैछ ऊ।
यो त धेरै राम्रो हुन्छ, राम्रोसँग बनाउनु सक्यो भने
यो त्यही त, यो त नि भाइ म्यानेजमेन्ट गऱ्यो भने त नि यो त साह्रो दामी ठाउँ छ त। हेर्नु त त्यो कालचिङ घारी होइन जङ्गल, त्यो वरिपरि त्यो बाटो नजिक लगायो राख्यो। यो बाटो यहाँ त माथि राखेर यहाँ चाहिँ हरियो चरो राख्नुपर्ने हो कि।
सबै पानी टनाटन हुनु भने त यहाँ त अनि साह्रो राम्रो हुन्छ त है।
अँ
जङ्गलको फेरि बिचमा छ है, टक्क शान्त हो त्यो।
त्यही त। अनि योदेखि उतापट्टि जङ्गल क्या बाक्लो छ नि, कालचिङ जङ्गल छ है।
राजा पोखरी त यसरी थन्किसकेको छ।
रानीदेखि राजामा जाँदछ पानी।
जिन्दगानीमा
ल राजा पोखरी।
माछा खाने फुल छ नि चट्ट यो सबै सफा गरेर अलि धेरै त होइन, अलिअलि झाजोहरू मात्रै पनि चट्ट चट्ट दिएर असर नगर्ने गरी यसलाई जीविततालाई ख्यालमा राखेर चट्ट बनायो भने अझै पनि पानीको स्रोत कहाँबाट आउँछ, कसरी यो चलाएको कि सबै खोजे एकदम राम्रो मान्छे चाहिन्छ क्या वातावरणविदहरू, अनि मात्रै संरक्षण गर्न सकिन्छ।
त्यही त, त्यही त, यहाँनिर अब माछाहरू पनि हुनसक्छ, माछाको प्रजातिहरू, त्यही त प्रजातिहरू सबै खुलाउनु पर्छ अगाडि नै।
यहाँ त माछा छ नि, त्यो गरेर गऱ्यो भने मात्रै होइन।
त्यही त।
अझै पहिलेहरू पनि अझै सुकेको रहेछ जस्तो लाग्यो मलाई, कि खडेरीले हो कि।
खै
हामी एक राउन्ड लाउन सकिन्छ
कि के गरौँ, फर्क्यौँ?
के गर्नु है, बस्न त कति मान्छे हुन्छ नि।
ऊ पर त मान्छे हिँडिरहेछ। ल पोखरी घुमिसकेर फेरि उकालो चढ्ने क्रममा भाइ र म लगभग
जिन्दगानीमा
150-200 भन्दा धेरै स्टेपहरू छ होला यहाँनिर खुड्किलाहरू।
होला
माथि पुग्दा चाहिँ हामीहरूलाई हुरुक्कै बनाउने भएछ। अघि पनि हाम्रो ब्याट्री चाहिँ 18%मा रातो पिलिक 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 गर्दा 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 चिसो पानी र चटपटे खाएर 65% पुर्याएको थियौँ ब्याट्री। अब फेरि ब्याट्री घट्ने भएको छ। ल हेर्नु होला राजा रानीको पोखरी जाने खुड्किलाहरू। ल
डस्टबिन त राखिदिएको रहेछ नि मान्छेहरूले, उयो बाहिर बाहिर फालेर होला।
है है
छ होला।
ल यहाँनिर खुड्किलामा चढ्ने क्रममा हामीहरूले सर्प पनि भेट्यौँ। त्यो सर्पको यहाँ भिडियो गर्ने क्रममा कोसिस गर्दैछौँ, तर पनि हामीले भिडियोमा चाहिँ कैद गर्न सकिएन। तर हामीले कैद गर्न सकिएन, माफी पाऊँ। ल
खोइ के हो के हो मैले पनि
सर्प कैद गर्नु भ्याइएन, माफी पाऊँ।
है।
बाइसमा आएको थियो कि नि, भइरहेको थियो।
ए गर्दै हुन्थ्यो जस्तो चाहिँ पुच्छरहरू चाहिँ देख्नुभयो होला।
ए अहिले ल 2 मिनटदेखि पछाडिको हेर्नुपर्छ।
अहिले हेरौँ ल, पहेँलो पहेँलो त्यो खै के हो, धामन हो कि बमन त होइन होला। के यस्तो ठाउँतिर अर्कै प्रजातिको पाउँछ कि बा हामीले नयाँ प्रजातिको सर्प पो फेला पारौँ कि
मैले देखेँ जस्तो सर्प कसैले देखेको छैन होला भाइ।
कस्तो भन्नु त,
सेतो बोसो जस्तो नि हौ, टुप्पो।
सेतो बोसो जस्तो पुरै प्योर सेतो सेतै
बोसो सेतो हुँदैन, त्यस्तै सेतो होइन,
त्यस्तो हुन त हुन्छ त, पोखरातिर साइडतिर पाउँछ जस्तो लाग्छ मलाई।
त्यस्तै सेतो होइन, टाउको र पुच्छर बराबर भएको।
गएको झल्कोले तेरिको यहाँ हेर्नु न फेरि, यहाँ प्राकृतिक विविधता छ यहाँनिर।
ल
रेलगाडी यहाँ हेर्नु पनि एडभेन्चरै भयो, अलिअलि डर।
यो चाहिँ के थियो को नि?
हामीले चाहिँ रातो सर्प देखेको थियौँ खोला छेउमा, मारेको भने ब्रिटिसले हान्यो अरे। अहिलेसम्म
टाउको र पुच्छर होइन बराबर उत्रो उत्रै
त्यसलाई सर्च गरौँला इन्टरनेटमा, मैले पनि देख्नु धेरै सेतो होइन, तर मैले चाहिँ युट्युबमै देखेको पोखरातिर पाउँछ जस्तो लागिरहेछ मलाई चाहिँ। सेतो खालको
होइन। मैले पथरी सिमसारमै देखेको
रातो खालको चाहिँ देखेको छु मैले पथरीमा, अलिअलि लामो होइन।
टिकटिके,
ब्रिटिसले हामीलाई मार्यो बसिरहेको
टिकटिकेहरू देखेको होइन।
हामीले खेल्छौँ नि लुडोमा रातो सर्प, त्यस्तै होला हौ सायद। आमामामा ह्याट्टेरे जिन्दगीमा आज त तोरीको तेल निकाले जस्तै निकाले हो।
ए त्यहाँदेखि यहाँ आउँदा 15% लग्यो ब्याट्री।